अभिनन्दन कार्यक्रम साथै गोविन्द घिमिरे वेदमणिज्यूको खण्डकाव्य श्रृङ्गार धारा पुस्तक लोकार्पण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावप्रति हार्दिक नमन गर्दछु र कार्यक्रमलाई औपचारिकतातर्फ लैजान्छु। र आजको यस कार्यक्रमको आसन ग्रहण रहेको छ पहिलो हाम्रो कार्यक्रम र प्रमुख अतिथिको आसन ग्रहण आजको यस सभाको सभाध्यक्षता गरिदिनु हुनका निमित्त म बाजुराम पौडेलज्यू, साहित्यकार बाजुराम पौडेलज्यूलाई हार्दिक निवेदन गर्दछु। त्यस्तै प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक डाक्टर जगत प्रसाद उपाध्यायज्यूलाई हार्दिक निवेदन गर्दछु। त्यस्तै अतिथि पुरस्कार छनौट समितिका संयोजक प्राज्ञ डाक्टर विष्णु प्रभातज्यूलाई आतिथ्य ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। हाम्रो आज सम्मानित व्यक्तित्व यहाँ उपस्थित भइसक्नु भएको छैन, उहाँ आएपछि म पुनः आसन ग्रहण गराउने नै छु। त्यस्तै वरिष्ठ साहित्यकार विजय चालिसेज्यूलाई मञ्चमा आसन ग्रहणका निमित्त हार्दिक निवेदन गर्दछु। आजको लोकार्पित पुस्तकका सर्जक व स्रष्टा गोविन्द घिमिरे वेदमणिज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। त्यस्तै मैले देखिरहेको छु साहित्यकार शीतल गिरीज्यू हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्दछु। र यस्ता थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसको नाम मैले यहाँ लिन सम्भव नहोला। हामी एकदमै संक्षिप्त समयमा कार्यक्रम सक्ने हिसाबमा छौँ। हाम्रो यहाँ भाग्यशाली अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र अब आजको यस सभालाई स्वागत गरिदिनु हुनका निमित्त म अभिनव साहित्य समाजका कोषाध्यक्ष घनश्याम प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा पहिले त नमस्कार छ यहाँहरूले। हेलो, आज हाम्रो अभिनव साहित्य समाजको 237औं श्रृङ्खला हामीले सधैँ झैँ आज पनि महिनाको अन्तिम शनिबार विभिन्न कारणवश देशमा रोग व्याधि कष्टका कारण हामीले समयअनुसार टाइमअनुसार विभिन्न समयमा हामीले स्थलगत कार्यक्रम गर्ने गर्दा गर्दै पनि कति कार्यक्रमहरू चाहिँ हामीले भर्चुअलबाट पनि गर्नुपर्ने बाध्यता भएको थियो। त्यसले गर्दा अहिले भर्खरैदेखि हामी अलिकति सहजीकरणमा आएको हुँदाखेरि हाम्रो कार्यक्रम स्थलगत गर्न लागेका छौँ। यो कार्यक्रमलाई सबैले निम्ता स्वीकारेर हाम्रो साधारण एउटा मोबाइलमा राखेको निम्तालाई स्वीकारेर आइदिनु भएकोमा सम्पूर्ण मनहरूमा मैले कवि मनहरूमा हार्दिक नमन गरेँ। यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा हृदयदेखि नै नमन गरेँ। त्यसै गरी अगाडिपट्टि हामी दीर्घासनमा बस्ने सम्पूर्णमा पनि फेरि मैले अभिनव साहित्य समाजको तर्फबाट र मेरो आफ्नो गोविन्द आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई नमस्कार गरेँ। त्यसै गरी आज हाम्रो यस अभिनव साहित्य समाजका अध्यक्षज्यूले लेखन गर्नुभएको पुस्तक आज विमोचन पनि छ, लोकार्पण पनि छ। यसको लागि पनि हामी तयारी भएका छौँ। यहाँहरू सबै आइदिनु पनि भएको छ र सबैमा हाम्रो जुनसुकै कष्ट भए पनि यहाँहरूले समयमा आएर हाम्रो निम्तालाई स्वीकारेर आगामी कार्यक्रमहरूलाई पनि खुसीसाथ मनन गरेर आइदिनुहुन्छ होला भन्ने विश्वास राख्दै म यहाँहरू सम्पूर्णमा अभिनव साहित्य तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।
धन्यवाद घनश्याम प्रसाईज्यू स्वागत मन्तव्यका लागि। अब देवकोटाको जन्म जयन्ती, कार्तिक महिना देवकोटाको जन्म जयन्तीको महिना हो। लक्ष्मी पूजा सकिए तापनि मितिले देवकोटाको जन्म जयन्ती सकिएको छैन। त्यसो हुनाले देवकोटाको तस्बिरमा माल्यार्पण साथै ज्योतिष हरिप्रसाद घिमिरेज्यूको तस्बिरमा माल्यार्पण गरिदिनुका निमित्त म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्दछु। महाकवि लक्ष्मीप्रसाद देवकोटा तथा ज्योतिष हरिप्रसाद घिमिरेज्यूको तस्बिरमा माल्यार्पण हुँदैछ। फुल्दो गुलाब बीच ज्ञान अनेक फुल्छन्, उद्यानमा बस गई सब तत्त्व खुल्छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो पंक्ति मैले उद्घोष गरेँ। त्यस्तै ज्योतिष हरिप्रसाद घिमिरेज्यूको तस्बिरमा माल्यार्पण, जो विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जो धर्म र ज्योतिषका क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ, त्यस्ता व्यक्तित्वको बारेमा आज हामी श्रद्धा सुमन अर्पण गर्न पाउँदैछौँ। हामी गर्व अनुभव पनि गर्दैछौँ। यस्ता व्यक्तित्व हुनुहुन्छ, हाम्रो देशकै एउटा धरोहर हुनुहुन्छ, जो जोरपाटीमा उहाँको निवास रहेको थियो। मञ्चमा आसीन व्यक्तित्वहरूलाई खादा लगाएर सम्मान गरिदिनुका निमित्त म हार्दिक निवेदन गर्दछु। खादा या तस्बिरमा श्रद्धा सुमन अर्पण गर्न, पुष्प अर्पण गर्नका लागि इच्छुक सम्पूर्ण महानुभावलाई म हार्दिक निवेदन गर्दछु। परिवारका सदस्यहरूसहित यहाँ उपस्थित इच्छुक महानुभावहरूलाई ले आएर तस्बिरमा पुष्प गुच्छा अर्पण गरिदिनुहोला। मञ्चमा आसीन व्यक्तित्वहरूलाई खादा लगाएर सम्मान गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अति नै संक्षिप्त बनाउने तर्खरमा छौँ। त्यसो हुनाले अब हामी केही कविताबाट आस्वादन गर्नेछौँ। सर्वप्रथम म रुद्र अधिकारीज्यूलाई आफ्नो रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैमा, सुनिएको छ कि छैन?
यता शीतल सरलाई।
माइकभन्दा म अग्लो छु, सुनिएला। यहाँहरूको कुराकानी सकिएको भए म वाचनतर्फ लागौँ। नमस्कार सबैमा, म रुद्र अधिकारी। सदा झैँ मैले चारवटा मुक्तकहरू लिएर आएको छु। मुक्तकहरू यसरी सुरु हुन्छ। पहिलो, छोड्नेलाई दुख्दैन रबर जस्तै ठान्नुपर्छ।
छोड्नेलाई दुख्दैन, रबर जस्तै ठान्नुपर्छ, नछोड्नेलाई दुख्छ, बुझेर मात्रै तान्नुपर्छ। छोड्नेलाई दुख्दैन, रबर जस्तै ठान्नुपर्छ, नछोड्नेलाई दुख्छ, बुझेर मात्रै तान्नुपर्छ। नाता हुँदैमा सम्बन्ध रहिरहने होइन,
जेनतेन राम्रै छ।
नाता हुँदैमा सम्बन्ध रहिरहने होइन, त्यसलाई मुटुमा जीवित राख्न जान्नुपर्छ, त्यसलाई मुटुमा जीवित राख्न जान्नुपर्छ।
विरोधीहरू लड्छ।
कवि गोष्ठी हो, यस्तै हो, आफ्नो मात्रै सुनाउन खोज्छन्, अरूको सुन्दैन। दोस्रो मुक्तक, उही वृक्षको मल बन्ने सपना साँच्दै झर्छ, उही वृक्षको मल बन्ने सपना साँच्दै झर्छ, पहिले फिरफिर पार्ने हावाको शक्ति जाँच्दै झर्छ। उही वृक्षको मल बन्ने सपना साँच्दै झर्छ, पहिले फिरफिर पार्ने हावाको शक्ति जाँच्दै झर्छ। प्रकृतिलाई सहर्ष स्वीकार्नुमा नै खुसी छ, प्रकृतिलाई सहर्ष स्वीकार्नुमा नै खुसी छ, त्यसैले पात रुखबाट झर्दा पनि नाच्दै झर्छ, त्यसैले पात रुखबाट झर्दा पनि नाच्दै झर्छ। अब तेस्रो, सपनाहरू त मात्र निदमा सीमित हुन्छन्, सपनाहरू त मात्र निदमा सीमित हुन्छन्, कल्पनाहरू चाहिँ दिमागमा जीवित हुन्छन्। सपनाहरू त मात्र निदमा सीमित हुन्छन्, कल्पनाहरू चाहिँ दिमागमा जीवित हुन्छन्। रहरहरूलाई मनमा गुम्स्याइ राखेर, रहरहरूलाई मनमा गुम्स्याइ राखेर मानिसका जिन्दगी यसरी नै व्यतीत हुन्छन्, मानिसका जिन्दगी यसरी नै व्यतीत हुन्छन्। अब चौथो तथा अन्तिम, खोलाले साथ नदिए पनि केही असर गर्दैन, खोलाले साथ नदिए पनि केही असर गर्दैन, आफ्नो बाटो आफै खोज्छ, कसैको भर गर्दैन। खोलाले साथ नदिए पनि केही असर गर्दैन, आफ्नो बाटो आफै खोज्छ, कसैको भर गर्दैन। मिसिन आए सबैलाई सँगै लिएर जान्छ, मिसिन आए सबैलाई सँगै लिएर जान्छ। नदीले खोलासँग सोधेर सफर गर्दैन, नदीले खोलासँग सोधेर सफर गर्दैन। हस् त, धन्यवाद।
धन्यवाद मिठो मुक्तकका लागि रुद्र अधिकारीज्यूलाई। ज्योतिष हरि अभिनव पुरस्कारद्वारा पुरस्कृत र अभिनन्दित विशिष्ट व्यक्तित्व कञ्चन पुडासैनीज्यू, वरिष्ठ कवि कञ्चन पुडासैनीज्यू हामी सामु पाल्नु भएको छ। उहाँलाई आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्दछु। विशिष्ट कवि कञ्चन पुडासैनीज्यूलाई मैले आसन ग्रहणका निम्ति हार्दिक निवेदन गरेँ। र रचना वाचनकै क्रममा सुशील आचार्यज्यूलाई म बोलाउँछु र म के भन्न चाहन्छु भने कसैले पनि कृपया भूमिका नबाँधिकन सिधै आफ्नो रचना वाचन गरिदिनु होला।
हजुरहरू सबैजना नमस्कार। म सुशील आचार्य। म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ श्रद्धाञ्जली। 78 साल कार्तिक 5 गते थियो। हरे दैव पनि कस्तो निष्ठुरी भइदियो। कोरोना नै कालो बनी आएको पो रहेछ। साहित्यकार शेषराज आचार्यलाई लगिदिएछ। आहा तिनले कति राम्रो कथा कविता नै लेख्ने, देवदेवी प्राणी प्रकृतिलाई सुन्दर देख्ने, अभिनवको कार्यक्रममा सधैँभरि आई आफ्नो कविताको वाचन गर्ने रमाई रमाई मलाई पनि फोटो खिच्ने फोटोग्राफर भन्दै फोटो खिच्न लगाउँथे कविताको हरफ भन्दै मिजासिलो तवरले प्रस्तुत भइहाल्ने, उनको सिर्जनामा दर्शक ताली पिट्न थाल्ने। साहित्यको कुरा गर्न उनी रमाउँथे, गफ गर्न कविताको विधा समाउँथे। कति मिठो थियो उनको साहित्यिक कुरा, लक्ष्य के पो थियो होला रह्यो कि अधुरा। उनको अन्त्य भएको सुन्दा हात खुट्टा गली, म त धेरै धेरै रुँदै दिएँ श्रद्धाञ्जली, म त धेरै धेरै रुँदै दिएँ श्रद्धाञ्जली। धन्यवाद।
धन्यवाद सुशील आचार्यज्यू। अब हामी हरि अभिनव पुरस्कारद्वारा पुरस्कृत व्यक्तित्वलाई पुरस्कार प्रदान र सम्मान अर्थात् अभिनन्दनको क्रममा छौँ। र आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्छु कि कञ्चन पुडासैनीज्यूलाई हरि अभिनव पुरस्कारद्वारा पुरस्कृत र अभिनन्दित गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र वाचन गरिदिनुका निमित्त म परशुराम पराजुली पराशरज्यूलाई अनुरोध पनि गर्दछु।
धन्यवाद। अभिनव साहित्य समाज जोरपाटी काठमाडौँ 2058 58 चाहिँ यो स्थापनाको मिति हो। सम्मान पत्र श्री कञ्चन पुडासैनीज्यू, गोकर्णेश्वर 5, जोरपाटी काठमाडौँ। माता विष्णुमाया र पिता चन्द्रशेखर पुडासैनीबाट विक्रम सम्वत 1993 फागुन 29 गते गोठाटार काठमाडौँमा जन्म भई सोही स्थानलाई कर्मस्थलो बनाई तपाईँले प्रवेशिका र संस्कृतिमा सम्पूर्ण माध्यमासम्मको अध्ययन पुरा गर्नुभएको छ। सामाजिक, राजनीतिक र साहित्यिक सेवा गर्दै प्रज्ञा सभासद र साझा प्रकाशनको अध्यक्ष 2061 साल समेतको जिम्मेवारी पुरा गर्नुभएको छ। विक्रम सम्वत 2012 सालमा प्रेम खण्डकाव्य प्रकाशन गर्नुभएपछि कवि प्रेमिका, आखिर, 40 पुकार र प्रत्यागमन आदि खण्डकाव्यहरू, अक्षरहरू, सम्भावना र प्रस्थान आदि कविता सङ्ग्रह, अधिकारी नाटक, स्मृतिको यात्रा, मनका दूत संस्मरण, जोरजुहारी गीत र गीति नाटक, विचार विहार लेख रचनाको सङ्गालो, अधुरो र अधुरा इच्छा उपन्यास, गीति एल्बम, सम्पादन अनुवाद, एकताका महानायक कविता सङ्ग्रह, इमर्जिङ भोइसेस अङ्ग्रेजी अनुवाद, नेपाल र विदेशमा बसेका नेपालीहरू 135 जनाको 255 कविताहरूको सङ्ग्रह सम्पादन र लेखन समेत गरी 2 दर्जनभन्दा बढी कृतिहरूको प्रकाशन गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा 2 पटक पुरस्कृत हुनुभएका तपाईँलाई मदन पुरस्कार 2041 र छिन्नलता गीत पुरस्कार 2063बाट पनि सम्मानित गरिएको छ। यिनै उल्लेखनीय कार्यहरूको मूल्याङ्कन गर्दै तपाईँलाई यो समाज ज्योतिष हरिप्रसाद घिमिरेको नाममा स्थापित हरि अभिनव पुरस्कार 2058बाट संयुक्त रूपमा नगद रु 15,000 सहित यो अभिनन्दन पत्र प्रदान गर्दछ। तपाईँको शीघ्र स्वास्थ्य लाभ, दीर्घ जीवन र अझ थप प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। सचिव परशुराम पराजुली पराशर, अध्यक्ष गोविन्द घिमिरे वेदमणि, प्रमुख अतिथि जगत प्रसाद उपाध्याय।
उहाँलाई सम्मान गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। साहित्यका विविध विधामा आफ्नो कलमलाई अविच्छिन्न रूपमा तिखार्दै आउनुभएका वरिष्ठ कवि, गीतकार, उपन्यासकार कञ्चन पुडासैनीज्यू, विशिष्ट कवि कञ्चन पुडासैनीज्यूलाई अभिनन्दन गरिँदैछ र अभिनव साहित्य समाज गौरवान्वित भएको छ। ज्योतिष हरि अभिनव पुरस्कार उहाँलाई सम्मान गरिँदैछ।
हजुरलाई धेरै धेरै बधाई छ। हजुरको चाहिँ बाँकी जीवन अत्यन्त साधनामय सुस्वास्थ्यपूर्ण रहोस्। शतायु यात्रा पुरा गरेर सहस्रायु यात्रा चाहिँ थाल्न सफल हुनुहोस्। हजुरलाई धेरै धेरै शुभकामना।
हार्दिक शुभकामना व्यक्त गर्छौँ हामी कञ्चन पुडासैनीज्यूप्रति र आगामी दिनमा पनि उहाँका यस्तै यस्तै कृतिहरू आउनेछन् आशा पनि हामी गर्छौँ। उहाँले लामो समयदेखि साहित्य सेवा गर्दै आउनुभएको छ, साहित्यका विविध विधामा कलम चलाउनु भएको छ। यस्ता व्यक्तित्वलाई हामीले हरि अभिनव ज्योतिष हरि अभिनव पुरस्कारबाट पुरस्कृत र अभिनन्दित गर्न पाएका छौँ। यो हाम्रा लागि पनि गौरवको कुरा हो। कञ्चन पुडासैनीज्यूप्रति पुनः शुभकामना व्यक्त गर्दछु र हार्दिक बधाई पनि व्यक्त गर्दछु। भर्खरै अभिनन्दित व्यक्तित्व वरिष्ठ कवि कञ्चन पुडासैनीज्यूका बारेमा यो सम्मानबाट साहित्यकार दुवै सम्मानित हुनुभएको छ।
अहिले हामीले यहाँ कञ्चन पुडासैनीज्यूलाई सम्मान गर्यौं र केही समय अगाडि हामीले एसपी आशाज्यूलाई यही पुरस्कारबाट सम्मानित गर्ने अवसर प्राप्त गरेका थियौँ। यहाँ हाल उहाँ उपस्थित यहाँ हुन सक्नुहुन्न, त्यसैले केही समय अगाडि नै उहाँलाई यो पुरस्कारबाट सम्मानित गरिसकिएको छ। र आज अभिनन्दित व्यक्तित्वको बारेमा सम्मानित व्यक्तित्व, आज अभिनन्दित व्यक्तित्व वरिष्ठ कवि कञ्चन पुडासैनीको बारेमा केही प्रकाश पारिदिनु हुनका निमित्त म विष्णु प्रभातज्यूलाई हार्दिक निवेदन पनि गर्दछु।
समारोहका सभापतिज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, आज सम्मानित हुनुभएका अत्यन्त प्रतिभाशाली विशिष्ट कवि, वयोवृद्ध कवि कञ्चन पुडासैनीज्यू र यहाँ अहिले स्वास्थ्यको कारणबाट उपस्थित हुन नसक्नुभएका अर्का प्रतिभा एसपी आशाज्यू, उपन्यासकार एसपी आशाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साहित्य अनुरागी मित्रहरू सबैमा हार्दिक नमन। मलाई आज सम्मानित हुनुहुने प्रतिभा विशेषतः कञ्चन पुडासैनीज्यू र एसपी आशाको बारेमा थोरै बोलिदिन भन्नुभएको हुँदा म यहाँ तपाईँहरूको बिचमा केही कुरा भन्न गएको छु। अलिकति कुरा तपाईँहरूले सुनिसक्नुभएको छ। त्यो सम्मान पत्रमा हामीले उहाँले गरेका पौरख गौरव गाथाहरूलाई हामी त्यसमा पनि अङ्कित गरेर सम्मान पत्र उहाँलाई टक्र्यायौँ। म त्यो सम्मान पत्रमा परेका यावत कुराहरूका अतिरिक्त केही कुरा उहाँले गर्नुभएको योगदानमा झलक झुलुक प्रकाश पार्ने प्रयास गर्छु। कञ्चन पुडासैनीजी काठमाडौँको गोठाटारमा जन्मनु भएर काठमाडौँलाई नै कर्मक्षेत्र बनाएर साहित्य साधनामा लामो समयदेखि निरन्तर लेखन गर्दै आउनुभएको छ। उहाँले साहित्यको पहिलो खण्डकाव्य लेख्दाखेरि तपाईँ हामीहरूमध्ये कति जन्मेकै थिएन। 2012 सालमा उहाँले सबभन्दा पहिलो काव्य कृति खण्डकाव्य प्रेमको विषयमा लेख्नुभएको छ। प्रेम जीवनको एउटा अपरिहार्य अनिवार्य तत्त्व हो जसको आधारमा जीवन चल्छ, परिवार बन्छ, समाज चल्छ र समग्र मानव जाति प्रेम भाव, करुणा भाव, दया भाव नहुने हो भने मानव जाति आजको स्थितिमा आउनु थिएन होला। उहाँले प्रेमलाई आधार बनाएर अर्को काव्य लेख्नुभएको छ र सँगसँगै उहाँ विष्णुमाया र चन्द्रशेखर पुडासैनीका सुपुत्र हुनुहुन्छ। संयोग कस्तो परेको रहेछ भने विष्णुमायाका सुपुत्र कञ्चन पुडासैनी, विष्णु प्रसादका सुपुत्र एसपी आशा, दुईटै विष्णुपुत्र। त्यसमाथि फेरि उहाँको परिचय दिने अर्को विष्णु पनि यहाँ विष्णुमै परेको रहेछ। यस्तो परिणाम संयोग परेको रहेछ। यो संयोगको सम्मान उहाँलाई अत्यन्त राम्रो लागेको हुनुपर्छ र उहाँको सृजनात्मक प्रतिभाले हामीलाई प्रभाव पारेको छ, राष्ट्रलाई प्रभाव पारेको छ। कतिपय उहाँका कविताहरूले आफ्नो समयमा राजा महाराजाहरूलाई पनि औँलो ठड्याएर त्यो कविताले चुनौती दिएका घटनाहरू छन्।
ती सबै कुरातिर जान अहिले समय छोटो छ। हाम्रो सचिवज्यू उहाँ भोलिको साधारण सभाको निम्ति तयारी गर्नुपर्ने, तर पनि समय दिएर यहाँ आइपुग्नु भएको छ। त्यसैले छोटो है सर भनिसक्नु भएको छ। म अरू कुनै पनि बेलामा फेरि हामी उहाँको चर्चा परिचर्चा पनि गर्न सक्छौँ, त्यो गरौँला। मैले अहिले उहाँको विधागत हिसाबले उहाँ नाटक लेख्नमा पनि माहिर, गीत कविता लेख्नमा पनि माहिर। गीत कविताको त कैयौँ एल्बमहरू प्रकाशित छन्। गीत प्रसारणबाट उहाँको गीतबाट प्रभावित हुने साइन्टिस्टहरू पनि मैले भेटेको छु। अब अरूलाई त छुन्छ छुन्छ, साइन्टिस्ट भनेका एकाग्र चाहिँ उसमा बस्ने अलि निरस मान्छे भन्ने हाम्रो संस्कार भएको ठाउँमा साइन्टिस्टलाई पनि प्रभाव पार्ने गरी गीत उहाँको चाहिँ प्रसारण भइरहेको छ, रेकर्ड भएको छ। भनेपछि उहाँको कलम कति तिखर रहेछ, कति कति कोमल रहेछ। साँच्चै नै उहाँले प्रेम भावले कैयौँ त्यस्ता चिजहरू लेख्नुभएको रहेछ जसले धेरै हाम्रो समाजमा धेरैलाई प्रभाव पारेको छ। उहाँका धेरै कविता सङ्ग्रह छन् र त्यसपछि धेरै खण्डकाव्यहरू छन्, केही निबन्ध संस्मरणहरू छन्। विधागत ढङ्गले पनि उहाँ बहुविधामा कलम चलाउने व्यक्तित्व हुनुहुन्छ र उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित विभिन्न बेलाका दुई दुईवटा राष्ट्रिय कविता महोत्सवमा उहाँ पुरस्कृत हुनुभएको कुरा अघि सम्मान पत्रमा पनि उल्लेख गरिएको छ। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटा सँगसँगै बसेर सहयोगीको भूमिकामा पनि काम गर्नुभएको छ, लेखनहरू लेख्नुभएको छ, परिष्कारहरू गर्नुभएको छ। उहाँ दुईजनाको बिचमा कविताको परिष्कार कसले छिटो गर्ने भनेर पनि कहिलेकाहीँ होड चलेको संस्मरण सुनिन्छ उहाँको। यस्तो ढङ्गले उहाँले लामो समय काम गर्दै आउनुभएको थियो भने पछिल्लो समयमा उहाँले यो नेपाली भाषामा मात्रै नेपाली साहित्यलाई राखेर हुँदैन, अन्तर्राष्ट्रिय भाषामा जानुपर्छ भन्ने ढङ्गले आफ्नै कविताहरूलाई पनि अङ्ग्रेजी र नेपालीमा गरेर प्रकाशित गर्नुभएको छ। भाषा सँगसँगै उहाँले अरू विभिन्न स्रष्टाहरूको संयुक्त कविता सङ्ग्रह पनि अङ्ग्रेजी र नेपाली गरेर निकाल्नुभएको छ। यसरी उहाँले विधागत ढङ्गले पनि बहुविधामा, सृजनात्मक ढङ्गले चाहिँ बहुविधामा र लामो समयको साधनाबाट आउनुभएको छ र आज हामीले उहाँको 84 पूजा गरिरहेका छौँ भन्दा पनि हुन्छ, किनभने उहाँ अहिले 85 वर्ष हुनुभयो। उहाँ 1993मा जन्मनुभएको थियो। आज अहिले हामी 2078मा चाहिँ आउँदा ठ्याक्कै 84 पुगेर 85 वर्षमा अहिले हिँड्दै हुनुहुन्छ। यस्तो वयोवृद्ध प्रतिभालाई हामीले सम्मान गर्नु पाउनु ज्यादै खुसीको कुरा हो। हुन त पहिले पनि हामीले बसन्त कुमार शर्मालाई सम्मान गरेर त्यस्तै परेको थियो, हामीले सम्मान गऱ्यौँ, केही समयपछि उहाँ दिवंगत हुनुभयो। यस्तो त नहोस्, उहाँलाई हामीले शतायुको कामना गरेका छौँ। सृजनात्मक ढङ्गले अभिप्रेरणा धेरैलाई दिन बाँकी छ अझै पनि उहाँले। हामी त्यो आशा राखौँ, हामी त्यो कामना व्यक्त गरौँ। यसरी उहाँका सृजनात्मक पक्षहरू सँगसँगै उहाँले वैचारिक ढङ्गले पनि विचार प्रधान लेख र पुस्तकहरू पनि लेख्नुभएका छन्, लेख्नुभएको छ। र झन्डै झन्डै अर्को एउटा रमाइलो पक्ष के परेको छ भने पृथ्वीनारायण शाहको बारेमा उहाँले काव्यात्मक कृति लेख्नुभएको छ। पृथ्वीनारायण शाह भनेको नेपालको राष्ट्र निर्माता हुनुहुन्छ, सबैले जाने बुझेकै कुरा हो। त्यसै गरी अर्का प्रतिभा एसपी आशाले पृथ्वीनारायण शाहले उपन्यास लेख्नु भएको छ। यो पनि संयोग पर्नु गएको रहेछ। एकजनाले काव्य लेख्नुभएको छ, अर्कोले चाहिँ उपन्यास लेख्नुभएको छ। यस्तो संयोग, यो प्रतिभामा यस्तो संयोग विरलै हुन्छ। छनौट गर्दाखेरि पनि हामीले यो सबै थाहा पाएर चाहिँ त्यस्तो परोस् भन्ने ढङ्गले सोचिएको थिएन, पछि हेर्दै जाँदा त त्यस्तो पो परेको रहेछ। यसरी उहाँले उपन्यास नलेखे पनि उपन्यास लेख्नेले पनि पृथ्वीनारायण शाहबारे, काव्य लेख्नेले पनि पृथ्वीनारायण शाहबारे लेखेर एउटा राष्ट्रिय भावधारामा देशभक्तिपूर्ण चिन्तन र चेतनाको प्रवाह गर्ने काममा पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ। आजको परिवर्तित सन्दर्भमा कतिपय मानिसहरूले नबुझेर आफ्नो अज्ञानतावश गाली गरेर, आलोचना गरेर, साली झालेर हिँड्ने काम पनि गरे, मूर्खताको चाहिँ अभिव्यक्ति। तर उहाँहरूले काव्यात्मक शैलीबाट पृथ्वीनारायण शाहको योगदानलाई पनि महत्त्वपूर्ण चाहिँ ढङ्गले अगाडि सार्नुभयो। यस सन्दर्भबाट मात्र होइन कि अरू कैयौँ उहाँका रचनाहरूको आधारबाट पनि दुवैजना राष्ट्रवादी देशभक्तिपूर्ण स्रष्टाको रूपमा देखा पर्नुभएको छ। र यसरी म कञ्चन पुडासैनीज्यूलाई ढिलै भए पनि हामीले सम्मान गर्न पाएका छौँ, हामी खुसी छौँ।
र यसै गरी अर्का प्रतिभा हुनुहुन्छ एसपी आशा। एसपी आशाको सन्दर्भमा मैले बिचमा दुईटा सन्दर्भ जोडेँ। उहाँको लेखनमा अलिकति तिलस्मी खालको लेखन छ उपन्यासमा। उहाँले एक आँखे उपन्यासबाट 2025 सालदेखि लेख्न सुरु गर्नुभएको थियो र अहिलेसम्म निरन्तर लेख्दै आउने क्रममा विभिन्न राजनीतिक लेखहरू, निबन्ध रचनाहरू र उपन्यासहरू, विशेषतः द्रव्य शाह, पृथ्वीनारायण शाह जस्ता पात्रहरूलाई नायक बनाएर उहाँले उपन्यास लेख्नुभएको छ भने सांस्कृतिक लेखनमा चाहिँ उहाँले हिन्दू संस्कृतिको परिशीलन गर्दै वैज्ञानिक व्याख्या गर्ने चेष्टा गर्नुभएको छ। यद्यपि वैज्ञानिकता कति छ, अब त्यो आफूले मानेको चाहिँ कुरालाई सत्य ठान्ने चाहिँ संस्कारमा हुर्केका हामीहरूले त्यही ढङ्गले हेरौँला। हिन्दूले हिन्दूकै चाहिँ हिसाबले हेर्ने, बौद्धले बौद्धको हिसाबले हेर्ने, अरूले अरू हिसाबले हेर्ने जस्तो ढङ्गले पनि व्याख्या गर्न खोजिन्छ। तर वैज्ञानिक व्याख्या त्यस्तो हुँदैन, विज्ञान तथ्यमा आधारित, सत्यमा आधारित हुन्छ। त्यस हिसाबले उहाँले व्याख्या गर्नुभएको छ कि छैन त्यो यहाँहरूले हेरेर मूल्याङ्कन गर्नुहोला। उहाँको हिन्दू संस्कृतिको वैज्ञानिक व्याख्या भन्ने पछिल्लो 58 सालको कृति हो। त्यसपछि उहाँले धेरै ग्रन्थहरू पछिल्लो चरणमा लेख्न सक्नु भएन स्वास्थ्यको कारण पनि, र अहिले पनि उहाँ बिमारी भएर केही समय हस्पिटल बसेर अहिले घरमा आराम गरिरहनु भएको अवस्था हो। र बिमारी पनि अलिक दुसाध्य खालको, अब अहिलेको भाषामा भन्यो भने निको नहुने जस्तो सोच बनेको, तर समयमा उपचार भयो भने त्यस्ता रोगहरू पनि निको हुन्छन्। हामी निको हुने सुस्वास्थ्य लाभ होस् भन्ने कामनाका साथ उहाँको पनि परिचर्चा गर्छौँ। यहाँ हामीले एसपी आशा भनेको यस भनेको श्री, पी भनेको प्रसाद, एसपी श्री प्रसाद भन्नेलाई एसपी आशाको नामबाट उहाँले लेख्नु भएको छ। त्यसो त हाम्रो कञ्चन पुडासैनीज्यूले पनि छद्म नामबाट पनि केही केही लेख्नु भएको छ। उहाँको एउटा किताब छद्म नामबाट आएको छ। त्यो छद्म नाम के थियो भने मैले पनि बिर्सेको छु, रामकृष्ण पुडासैनीको नामबाट पनि लेख्नु भएको छ। त्यस खालको अब त्यस्तो पनि छ। अब यसरी यी दुवै प्रतिभाहरूलाई हामीले आज जसरी सम्झेका छौँ, सम्मान गर्न पाएका छौँ, त्यो ज्यादै राम्रो भएको छ। अब एकजना 85 पुग्नु भएको छ, अर्को चाहिँ 85 पुग्नु भएको छैन। अर्कोको चाहिँ जन्म 2001 साल भनेपछि अहिले 78 वर्ष, 77 वर्ष, 77 वर्ष पनि हाम्रो कल्चरभित्र नेवारी समुदायमा बुढो जङ्गो मनाउने चाहिँ वर्ष पर्दो रहेछ। बुढो जङ्गोको हिसाबले पनि हामीले उहाँलाई सम्मान गऱ्यौँ, एसपी आशालाई पनि। यसरी 84 र बुढो जङ्गो भनेर नाम राखे पनि वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ प्रतिभाहरूलाई, अग्रजहरूलाई सम्मान गर्ने संस्कृतिको वाहकको रूपमा हाम्रो अभिनव साहित्य समाज देखा परेको छ। त्यसो भएर यहाँ हामी जो जति छौँ उहाँहरूको सुस्वास्थ्यको कामना गरौँ र दीर्घ जीवन होस् भन्दै म उहाँहरूको सफलताको कामना व्यक्त गरेर आफ्नो भनाइ टुङ्ग्याउँछु। र अन्तमा फेरि कञ्चनजी लगायत एसपी आशाजीलाई पनि मेरो हार्दिक बधाई।
अभिनन्दित व्यक्तित्वको बारेमा थोरै समयमा धेरै गहन कुरा गरेर जानुहुने विश्वप्रभातज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र म पुनः एकचोटि आसन ग्रहणतर्फ लाग्दैछु। अध्यात्म चिन्तक समाजसेवी स्फटिकनाथ खतिवडाज्यूलाई मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्दछु। त्यस्तै वरिष्ठ समालोचक प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। इस्टपोल माविका प्रिन्सिपल राजेश राईज्यूलाई मञ्चमा आएर आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै